सुलुलुलु हेलो गर्छन् त्यस्तै माछा भेट्यो यहाँ टाँस्न हुन्थ्यो अझै। ओइ! छ यो पछाडि देखिरहनु भएको चाहिँ पहिला चाहिँ यो रानीवनको नामले चिनिन्थ्यो भने अहिले चाहिँ यो नेसनल पार्कको एरियामा गइसक्यो। Everyone, welcome back to my another video. सबैमा मेरो दर्शन नमस्कार। के छ सबै सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। र साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो डे 2 इन सौराहा भ्लगमा। र अहिले चाहिँ हामी बिहान उठेर फ्रेस भयो, दुईजना चाहिँ स्विमिङ पनि जानुभयो। स्विमिङ पछि चाहिँ अहिले हामी ब्रेकफास्ट सकिसक्यौँ। सो अब चाहिँ ब्रेकफास्ट सकियो। सो हामी सफारी र क्यानोइङतर्फ लाग्छौँ। अनि सफारीको लागि चाहिँ बाहिर जिप पनि आइसकेको छ। अनि यतातिर चाहिँ अब रेडी पनि हुँदैछौँ। अलिकति हामीले गर्दा डिले पनि भएको हो। सो जिप चाहिँ यता रेडी छ। अब हामी यही जिपमा चढेर चाहिँ सफारीतर्फ लाग्छौँ। अनि हाम्रो चाहिँ लगभग छ सातजनाको ग्रुप छ होला सायद। अनि त्यसरी चाहिँ हामी गइन्छ। अहिले चाहिँ अब यता ब्रेकफास्ट गर्दै हुनुहुन्छ भने अनि कोही चाहिँ यतातिर फोटोसुट गर्दै हुनुहुन्छ। सो अब चाहिँ हामी जङ्गल सफारी टु क्यानोइङको लागि चाहिँ निस्किन्छौँ। बसिहालौँ न, अगाडि बस्छौँ तिनजना। ए हिजो बसन्तीको सवारी गरेर मजा आएको थियो है। झोलाले मिल्दो रहेछ है, झोला निकाल्नुपर्छ क्या। सो हामी चाहिँ जिपमा बसिसकियो। अरू पनि आउँदै हुनुहुन्छ। क्याब खस्यो, हामी हिँडिसक्यो। कस्तो कुदाएको, किन हो यस्तो कुदाएको? समात्नै समात्नु। हाम्रो जिप चाहिँ अहिले अन the way नै छ सफारीको लागि। सो हामी जाँदैछौँ। ओ राकेश दाईको चटपटे पसल पनि आयौँ हामी अहिले। यहाँ चाहिँ रोक्नु भएको छ, अब किन हो सोधपुछ गर्नुपर्छ। नानीको क्यापै उडाएर यस्तो कुदाएर लिएर आएर पनि हुन्छ। धन्न भान्जीको चस्मा उडाएन कि।
कानमा त
अब चाहिँ हामी बोटिङ गर्नतर्फ जाँदैछौँ। यता चाहिँ यस्तो रहेको छ। फर्स्टमा चाहिँ बोटिङ गराउनु हुने, अनि त्यसपछि जङ्गल सफारी। अनि हामी क्यानोइङ गर्दा चाहिँ अर्कै कपडा लाउने भनेर चाहिँ हाम्रो प्लान थियो, तर फेरि एकैचोटि हुने भएर चाहिँ अलिकति प्लान मिलेन कि। बोटिङ गर्ने हिजोकै खोलामा रहेछ नि, मैले भनेको थिएँ नि हजुरहरूलाई यहीँ हो बोटिङ गर्ने भनेर, साँच्चै त्यही नै रहेछ कि हिजोकै खोलामा। अँ हुन्छ, राखिदिनु नि त। सो अब चाहिँ हामी बोटिङको लागि जान्छौँ। हाम्रो ग्रुप चाहिँ यता छ, हाम्रै ग्रुप हो उहाँहरू चाहिँ। सो भान्जी
पछाडि एकजना अझै जानु पछाडि त्यो बिचमा। हुन्छ, ल ल ल, ए ल।
म जहाँ पनि सिङ्गल सिङ्गल पर्छ कि लाग्छ। हामी चाहिँ बसिसक्यौँ बोटमा।
ड्रेस लाएर खिच्नु
डर लाग्छ है भगवान्।
अब यहीँ छेउमा बसेर अहिले आयो।
सुलुलुलु सुलुलुलु हेलो गर्छन् त्यस्तै माछा भेट्यो यहाँ टाँस्न हुन्थ्यो अझै।
गोहीहरू अहिले त्यहाँ देख्नुहुन्छ तपाईँहरूले।
साथीहरू गोही सुनसान सुनसान सन्नाटा लाएर बसेछ नि गोहीहरू त किन हो? तपाईँलाई कस्तो लागिरहेछ गोहीलाई देखेर? जानेहरू सँगै यसो मित लाउन।
साँच्चैको होइन र, मरेर चाहिँ के एउटा त
मरेको होइन, त्यस्तै गरी बस्छ कि उनीहरू, शान्त भएर बस्छन् कि यिनीहरू। थकित भएर रेस्ट गरेर बसिरहेछन्। ऊ त्यो मोटो चाहिँ खुसी भान्जी, म त यता छु सबभन्दा यता।
म र नानी चाहिँ यता यता छ, म यतापट्टि चाहिँ भान्जी, किनभने हजुर यी हो नि त।
यही रहेछ जिउको
गोही
आऊ बाबु आऊ आऊ। के हो साइडमा पातल पातल मान्छे दिएर
आयो है आयो ल कुन्टे तिम्रो
हजुर दाइ।
स्विमिङ गरिरहेछ। अघि अघि गई, पछि पछि म छु। हेर्नु म कति हिम्मत रहेछ।
आगे आगे चलो तुम भनेर जस्तो भयो।
ओए
ए मान्छे पनि
हजुर,
ट्राई गरिदिने भन।
तपाईँको त्यो अर्कोले चाहिँ माछा मात्र खाने हो,
ए ए ए भनेपछि योसँग डराउनु पर्यो हामी।
लामो थुतुनो भएको। हजुर,
नजाऊँ नजाऊँ।
मगरमच्छसँग
अब यो बच्चा हुने टाइम यही हो।
ए
तपाईँको टाढैबाट झम्टिन आउँछ कि यसले चाहिँ।
ए यतातिर आउँछ होला त भाउजू। ल
बच्चाहरू तपाईँको यस्तै छेउछेउमा त्यो चराएर आउँछ यिनीहरूले।
दिनु त सुषमा फोन।
हामी चाहिँ अब फर्किँदैछौँ।
कति धेरै लागेको यो सुस्त
लामो लाग्यो त्यो सुस्त हिँड्ने भएर हो कि। अब युटर्न लिँदैछौँ हामीले चाहिँ। हामीले चाहिँ विभिन्न किसिमको गोही देख्यौँ, मगरमच्छ पनि देखियो। हामी बोटिङ गरेर पनि फर्किसक्यौँ। राप्ती बिच घुमियो, हामीले गोही पनि देख्यौँ है। कोही खुसी भान्जी जस्तो, कोही नानी जस्तो गोही पनि, कोही म जस्तो गोही पनि देख्यौँ हामीले चाहिँ। सो अब हामी चाहिँ जङ्गल सफारी जानको लागि जिप भएको ठाउँसम्म चाहिँ जानुपर्छ। सो हामी चाहिँ जिप भएको ठाउँसम्म जाँदैछौँ। हामी घुमियो, गोही देखियो, मगरमच्छ, गोही, थरी थरीका गोही देखाइदिनु भयो दाइले चाहिँ हामीलाई। सो अब चाहिँ बिचबाट हामी चाहिँ यता माथितिर जाँदैछौँ। हामी फेरि जङ्गल सफारीको लागि चाहिँ जिपमा, हाम्रो चारको जिपमा सिफ्ट गरिदिनु भयो। सो अब हामी चाहिँ बस्छौँ। यो चाहिँ अर्को रहेछ है। ए स्याबास, बास बास, हामी बसिसक्यौँ। अघिको भन्दा त यो अलि सेफ हुन्छ कि जस्तो छ। यहाँ माथि माथिसम्म छ। अघिको त कुदाएको पनि कस्तो कुदाएको क्या फेरि है। हामी त्यो राप्ती बिच रेस्टुरेन्टबाट हुँदै हुँदै गएर राप्ती बिचमै गएर अनि गोहीहरू चाहिँ विभिन्न किसिमको गोहीहरू हेरेर चाहिँ बोटिङ गरेर चाहिँ फर्किसक्यौँ। हात्ती आयो, हात्ती खतरो त छ है। जङ्गल सफारी पहिला चाहिँ अब अरू हिँडेको देखिन्थ्यो, आज चाहिँ हामी आफै चाहिँ एक्सपिरियन्स दिँदैछौँ त्यो कुरालाई चाहिँ है।
भाइरल
या हाम्रो इन्ट्री भइसक्यो। अब चाहिँ हाम्रो जङ्गल सफारी जर्नी चाहिँ यहाँबाट सुरु हुन्छ। सो अब चाहिँ रेडी सेडी गो गरम छिटो दाइ।
जाउँ दाइ जाउँ। यो चाहिँ हाम्रो चितवन नेसनल पार्कको बफर जोन एरिया भन्छ, सामुदायिक वन एउटा होइन, जुन अब सामुदायिकको मान्छेहरूले घाँस दाउरा काट्न प्रयोग गर्छ। यो चाहिँ अब उनीहरूलाई आवश्यक परे अनुसार अब काट्न आउनु पाउने भयो, तर सुकेको लानु पाउने भयो, यो हरियो चाहिँ काट्न पाइँदैन है। यो चाहिँ हामी यो चाहिँ लानु पाइयो।
अनि हामीलाई त
हजुर, यो चाहिँ लानु पाइयो। यो चाहिँ लान पाइयो। अनि गैँडा यस्तै यस्तै देखिने हो जनावरहरू भनेको होइन। अब कहिले कहिले जङ्गलको स्थिति हेरेर जनावर कहाँ हुन्छ थाहै हुन्छ कि। अब घाम लागेको छ होइन, अब घाम लागेको बेला प्रायः झाडीहरू लुकेर बस्छ, पानीहरू पनि बस्छ, चरेर बस्छ।
मैले देखेको खाना नै होला है। नाइन।
अब मेन सबभन्दा धेरै देखिने भनेको चितल र चितल मात्रै हो जङ्गलमा होइन। कहिले त गैँडाहरू अब हामीले अब त्यो हाम्रो
अब हाम्रो चाहिँ जङ्गल सफारी चाहिँ सुरु भइसकेको छ र अब हामीले चाहिँ जे जे जनावर पनि देखिन्छ हाम्रो भ्लगमा आइरह।
अनि हाम्रो सफारी गर्ने क्रममा एउटा राजाहरूले बनाएको होटल छ क्या, गैँडा वाइल्ड क्याम्प भन्ने। त्यो चाहिँ आजभन्दा अगाडि 56 वर्ष अगाडि बनेको होइन। त्यहाँ चाहिँ पहिला राजाहरू आउने बस्ने सिकार खेल्ने त्यो पारी जान्छ, त्यसको ठाउँ पनि जान्छौँ हामी होइन, यसो अवलोकन गर्छौँ बसेर।
गैडा वाइल्ड लाइफ क्याम्पभित्र आइसकेका छौँ अनि हाम्रो चाहिँ गाइड दाइ चाहिँ यता हुनुहुन्छ। सो अहिले चाहिँ हामी कहाँ जाँदैछौँ दाइ?
गैँडा वाइल्ड लाइफ क्याम्प भन्ने चाहिँ ठाउँ छ है।
हजुर
त्यो चाहिँ अब राजा महेन्द्रको पालामा चलेको होटल हो।
हजुर,
त्यतिखेर भिआइपी गेस्टहरू आउने, यहाँ बस्ने, अनि सिकार खेल्ने क्षेत्र चाहिँ उता पारीपट्टि जान्थ्यो।
ए हजुर,
अहिले हामी त्यता पनि जान्छौँ, यो खोलादेखि पारी। त्यतिखेर रानी वन थियो त्यसको नाम चाहिँ है।
रानीवन।
रानी वन भनेको त
ओ रानीवन भन्ने यतापट्टि यो साइडमा भन्नु है।
पहिला, अहिले चाहिँ नेसनल पार्क एरियामा पर्छ, पहिला रानी वन थियो है।
ए यो चाहिँ पहिला उस थियो होइन रेस्टुरेन्ट?
यो चाहिँ रुमहरू है, सब पहिलाका रुमहरू भयो।
हजुर
यो चाहिँ एट्याच बाथरुम भएको रुम। अनि पहिला चाहिँ यो खरले छाएको थियो है माथि चाहिँ, पछि टिन हालेर है।
हजुर। ए यो चाहिँ पहिला के अरे राजा महेन्द्रजीको पालाको रेस्टुरेन्ट, 56 वर्ष पुरानो भन्नुभयो है।
रेस्टुरेन्ट हो।
अनि उतापट्टि चाहिँ हाम्रो रानीवन रहेको छ। यो चाहिँ 56 वर्ष पुरानो रेस्टुरेन्ट।
यताको चाहिँ यो सबै बगैँचा थियो कि यहाँ झारी झारी छ है।
हजुर।
यो यहाँ चाहिँ सबै गार्डन एरिया हो यो चाहिँ।
ओ
यता र यता गार्डन, यहाँ लिचीको बोर्ड पनि छ, फर्सीको बोर्ड पनि छ है।
हजुर,
जानेहरूभित्र लाउनु।
गइदिउँ न राजा महेन्द्रजीको पालाको रेस्टुरेन्टमा। अब हामी पनि यसो भिजिट गरिहालौँ भित्रबाट पनि।
ए यो चाहिँ सेकुवा पोलेर खानु ठाउँ टक्कलाई कति ठुलो छ हेर्नु, आगो बालेर जाडो महिनामा होइन, क्याम्प फायर गरेर सेकुवा पोलेर जाली हुन्छ, पछि तल कोइला राखेर यो चाहिँ ढलान गरेको छ पुरै सबै है।
कि फेरि हामीले नि कुदिने होला अब यहाँ।
हजुर।
यो चाहिँ चिम्नी भयो, कालो नहोस् भनेर होइन दिएर बनाएको। यहाँ स्पोटेड डियरको हर्न पनि छ हेर्नु त यहाँ। यो चितलको हर्न हो होइन, यो चाहिँ यो बाघले खाएको चाहिँ, यो चाहिँ पुरानो भयो भेटाएर गाइडले हामीले यहाँ राख्दा हो, कुनै गाइडले है।
ए यो चाहिँ सिङ भयो है चितुवाहरूको, चित्तलको, चित्तल हो, चित्तलको।
चितलको। यता के यता बाथरुम छ, उता किचन छ हेर्नु त,
यो बाथरुम एरिया भयो,
उता किचन पनि छ हेर्नु त।
बाथरुम एरिया। अनि यता चाहिँ किचन एरिया भयो यो चाहिँ। अब यो चाहिँ 56 वर्ष पुरानो हो, त्यही भएर चाहिँ अहिले पुरै भत्केर यस्तो भइसकेको छ।
त्यस्तो राजा भएन कि।
तर त्यति बेला पनि अनि यस्तो मजाको बनाएको त अनि होइन, तर राम्रो हुँदा कस्तो राम्रो थियो होला नि त है। अहिले त यस्तो अब यसलाई मेन्टेन गर्ने मान्छे भए त राम्रै हुन्थ्यो नि। सो यो चाहिँ किचन एरिया।
धेरै आएपछि जनावर बस्दैन है पहिला।
हजुर।
यहाँको डुङ्गा पनि हुन्छ, डुङ्गाले पनि डिस्टर्ब गर्यो एउटा। मान्छे आए पनि सबै अब शान्तले हेऱ्यो भने क्या हल्ला गरिदिन्छ, उ गरिदिन्छ, हल्ला गरेपछि अनि जनावर यो त्यसमा बस्दैन क्या, अनि पारी भागिदिन्छ कि।
हजुर।
हिजो हामी आउँदा पानी परेर लोतको भिज्यो, तर गैँडा चाहिँ देख्यो, गैँडा चितलहरू जराहरू सबै देखेको थियो।
ए हजुर।
आज चाहिँ अब घाम लागेर उनीहरू अब भित्रभित्र भाग्छ कि घाम लागेपछि पानी पऱ्यो भने चाहिँ अलिक बाहिर निस्किन्छ।
यो सबै रुमहरू है।
यो सबै रुमहरू भयो।
यो चाहिँ रुम स्पेस। अब यहाँ आएर चाहिँ गेस्टहरू बस्नुहुन्थ्यो भनिसकेपछि यो चाहिँ
यहाँ चाहिँ अलिक भिआइपी मान्छेहरू बस्छ यो र त्यो छ अलि राम्रो गेस्टहरू
ए यो भिआइपी गेस्ट रुमहरू थियो पहिलाको चाहिँ। अब अहिले चाहिँ अब यस्तो भइसक्यो।
किनभने यहाँदेखि टक्क बिहान आयो खोला किनार टक्क यहीँ नजिकै होइन, डियरहरू यहीँ देखिन्थ्यो बिहान बिहान।
हजुर हजुर
म त्यतिखेर हामी जस्तो चाइल्डहुड हुँदाखेरि यस्तै कति भन्नु 15-16 वर्ष हुँदाखेरि यहीँ त होटल चलिरहेको थियो कि त्यतिखेर।
हजुर। ए ए यता चाहिँ हाम्रो यस्तो अब बिहान ठ्याक्कै यहाँ रुममा बस्यो, बिहान ढोका खोल्दा बित्तिकै राम्रो भ्यूहरू, यता जङ्गल खोला नाला हेर्न।
खोला यहीँ छ, यहीँबाट जनावर क्रसिङ गरेर देख्छ होइन। अहिले त बाढी आएर खोला पनि बढेको छ।
हजुर हजुर।
यहाँ त कसैलाई केही गर्न नदिएर अनि होला नि होइन।
यहाँ मन्दिर पनि छ।
यहाँ त गर्न त भन
अब यो त यो त्यस्तै अब
उता जाने खोलामा जाने हो त।
जाऊँ न, डेन्जर हुन्छ कि यसो यताउति साइडमा हेरेर हिँड्नु।
खोला चाहिँ अलिक बढेको छ होइन।
यहाँ पनि बोटिङ गर्न मिल्ने हो।
बोटिङ गर्नुहुन्छ।
ए
यहाँबाट
सो यो चाहिँ खोला रहेको छ। अनि यो पारीको भन्नुभयो रानीवन, यता पारी चाहिँ रानीवन रहेको छ।
पारीको रानीवन।
यो चाहिँ अब ग्रासल्यान्ड एरिया भयो।
अहिले चाहिँ रानीवन होइन, पहिलाको रानीवन।
पहिलाको रानीवन पारीपट्टि।
नेसनल पार्क एरिया भयो।
अहिले चाहिँ
वाकटेल, वाकटेल,
ऊ
यसलाई हामीले वाकटेल भन्छौँ है, व्हाइट ब्राउन वाकटेल। यसलाई टिकटिके चरा भन्छ कि, टिकटिक टिक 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 गर्छ नि।
ए
ऊ त्यहाँ यो खोलाको किनारमै बस्छ क्या प्रायः यस्तो चराहरू चाहिँ है।
ओ ए हामीले चाहिँ टिकटिके चरा देख्यौँ।
यो कुन घर हो दाइ?
यो होटल के हो?
होटलकै रुम हो?
यहाँ पनि रुमहरू पनि थियो माथि थियो होइन, तल चाहिँ किचन थियो, माथि चाहिँ रुम थियो कि।
ए, यो पनि त्यही अगाडिको होटलकै रुम रहेको छ। यो चाहिँ यसरी पुरै रुमहरू नै रहेको छ। जङ्गलभित्रभित्र राजाको रेस्टुरेन्ट रहेछ, 56 वर्ष पुरानो। सो यताबाट लिएर यो वरिपरि जति पनि एरिया छ यो पुरै रुमै रुम रहेछ कि होटलको। रुमहरू देख्न सक्नुहुन्छ, सबै रुम रहेको छ। यो चाहिँ गार्डन एरिया थियो अरे, अहिले चाहिँ अब झारपात जति पनि छन्, अहिले पनि गार्डन एरिया छ बट झारपातको। यो पनि पुरै पुरै रुम रहेको छ। अट्याच बाथरुमवाला चाहिँ रुम रहेको रहेछ कि सबैमा। चाहिँ चित्तल छ साथीहरू,
कहाँ बस्ने भनेर किन आएको त?
त्यहाँ देख्न सक्नुहुन्छ चित्तल।
त्यहीँ हो त अगाडि नै, उहाँ पछाडि हेर्नै पर्यो नि, अगाडि पनि छ त्यही।
हाई।
यहीँ छ ती।
गाई जस्तो छ त किन?
गाई जस्तो।
गाई होइन, बाख्रा जस्तो छ।
बसिरहेको छ त्यहाँ काटाउको त्यहाँ।
देख्यौ त्यही हो ल।
त्यहाँ चाहिँ गैँडा देखियो,
ल हल्ला
झर्न मिल्दैन है?
गैँडा छ
नगर, हल्ला नगर्नु है।
आउँछ। आए के हुन्छ?
त्यहाँ चाहिँ, गैँडा छ साथीहरू।
चित्तल र चित्तल मात्रै
यहाँ फेरि हामीले चित्तल देखिसक्यौँ, अगाडि चाहिँ छ। अनि यो सिङ हुने चाहिँ भाले चित्तल हुँदो रहेछ कि, यो चाहिँ पुरै भालेहरू रहेछन् कि यहाँ चाहिँ मेल चित्तल।
भाले।
ल पङ्खा गर्दै।
मयुर
अहिले फिजाउँदैन, अहिले पोती वरिपरि भयो भने पोतीलाई इम्प्रेस गर्नको लागि फिजाएर नाच्ने हो क्या।
त्यो गयो झन् भित्रै।
अझ पानी परेको बेला, अझ पानी पऱ्यो भने होइन, पानी परेको बेला बढी नाच्छ क्या यिनीहरू।
हामी चाहिँ जङ्गल सफारी गरेर फर्किसक्यौँ, अब फेरि जान्छौँ होटेलतर्फ।
रमाइलो भयो
पछि बल्ल रमाइलो लाग्यो।
ल आज हाम्रो जिप सफारी सकियो है। तपाईँलाई रमाइलो लाग्यो होला।
अब हाम्रो सफारी चाहिँ सकियो, हामीलाई रमाइलो पनि लाग्यो। हामीले केही
यो सुरुमा केही देख्दैन, वाक्कै लाग्यो है, डर लाग्यो, तपाईँलाई झ्याउ लाग्यो, पछि देखेपछि अलि आनन्द भयो।
हजुर हजुर देखेपछि चाहिँ रमाइलो लाग्यो। हामीले मयुर पनि देख्यौँ, चित्तल देख्यौँ, अनि गैँडा पनि देख्यौँ हामीले चाहिँ। अब हामी फेरि जाँदैछौँ।
तपाईँहरूको बोटिङ, सर्ट बोटिङ भइसक्यो है।
हात्ती, बेबी हात्ती, मदर हात्ती। हामीले चाहिँ अब सफारी गरेर चाहिँ फर्किसक्यौँ, होटेल आइसक्यौँ।
हाल्ने भित्रै हाल्ने हुन्छ नि त,
हामीले चाहिँ धेरै जनावरहरू पनि देखियो, गैँडा अनि चित्तल अनि मयुर पनि देखियो।
होइन होइन, बाहिर झर्छ।
ब्याग बिर्सिनु
सो हामीलाई हाम्रो सफारी चाहिँ राम्रो भयो साथीहरू। अहिले चाहिँ हामी होटल आइसक्यौँ। अब चाहिँ हामी पुग्नुपर्छ अझ
भित्रै हाल्ने हुन्छ।
सो साथीहरू, अब चाहिँ हाम्रो वान नाइट स्टे बुकिङ सकिसक्यो। सो हामी होटेल चेकआउट गरेर चाहिँ निस्किसक्यौँ। अब चाहिँ हामी लाग्छौँ आफ्नै गाउँ फर्किआए भन्दै घरतर्फ। सो रमाइलो भयो, कस्तो भयो त पहिलोपटक सौराहा घुमाइ? रमाइलो लाग्यो। सो हामी चाहिँ रमाइलो गरेर निस्किसक्यौँ। हजुरहरू पनि सौराहा आउन चाहनुहुन्छ भने चाहिँ आएर घुम्न सक्नुहुन्छ। रमाइलो ठाउँ छ, हामीलाई चाहिँ रमाइलो लाग्यो। साथीहरू, हजुरले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु भएकोमा, साथ दिनुभएकोमा चाहिँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। Thank you for watching. Bye.